हेलो हेलो, नमस्ते नमस्ते, कुजुजाङपो, गुड मर्निङ गाइस। आज भने चाहिँ म कहाँ पुगेको छु भने तपाईँहरूले यहाँ हेरेरै थाहा पाइसक्नुभयो होला, दोचुला पुगेको छ। र यहाँ चाहिँ अब सबैले भिडियो बनाउँछ र म पनि यसो आज आएको बेलामा यसो भिडियो बनाइदिउँ भनेर, यो चाहिँ अब के भन्छ कम्पलसरी जस्तै भएको छ। यस्तो अब एकदम दामी यो आइकोनिक प्लेसमा पुग्दाखेरि यहाँ भिडियो फोटो नखिची त अब के गर्नु, मनले मान्दैन है। मैले कहाँबाट सुरु गर्दैछु भनेदेखि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हो हाम्रो भुटानको दोचुला पास। यो चाहिँ हाम्रो one of the iconic place हो र यसको सिग्निफिकेन्स पनि छ। र देख्न सक्नुहुन्छ पर्यटकहरू, टुरिस्टहरू देख्न सक्नुहुन्छ कति भिड छ आजभोलि। हिउँदो लाग्दैछ नि त, त्यो भएर एकदमसँगले भिड छ। भने चाहिँ म कुन जग्गामा पुगेको छु भने यो तातो तातो लुगाहरू लगाएको देखेरै थाहा पाइसक्नु भयो होला, एकदम जाडो जग्गामा पुगेको छु। र आज चाहिँ दिवालीको भोलिपल्ट भनौँ न। So we are planning to go for के भन्छ यसो रिफ्रेस गर्नुलाई फ्यामिली टुर जाने प्लान भएको छ। र हेर्दै गर्नुहोस् साथीभाइहरू, हामी कहाँ जाँदो रहेछ, कता कता घुम्दो रहेछ, तपाईँहरूलाई पनि म दामी दामी जग्गा देखाउने छु। ल साथीभाइहरू, हामी चाहिँ पारोको बन्दे भन्ने जग्गामा पुगिसकेका छौँ र यहाँनिर दाजुहरू चाहिँ तेल लाउँदैछ र हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ उनीहरूलाई। हामी जानुपर्ने चाहिँ यतै माथि जाने हो चेलेला साइडमा। र हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ऐना देख्न सक्नुहुन्छ, ऐना चाहिँ अर्को भएछ नि हौ मभन्दा नि। ल साथीभाइहरू, हामी चाहिँ चेलेला पुगिसकेको छ र यो चाहिँ मेरो थर्ड टाइम हो चेलेला आएको, घुम्न आएको। र देख्न सक्नुहुन्छ गाइस कति रमाइलो जग्गा छ यो। र यता मेरो मुनि पछाडि देखेको चाहिँ पारो भ्याली हो। यता अगाडिपट्टि चाहिँ हाको भ्याली छ र अगाडितिर हेर्नु सक्नुहुन्छ गाइस, हिउँ परेर कस्तो राम्रो भइसकेछ। यता चाहिँ हा भ्याली हो, यता मुनि चाहिँ, त्यहाँदेखि यतापट्टि चाहिँ पारो भ्याली, यता तल चाहिँ पारो भ्याली हो। यस्तै छ गाइस, एकदम टुरिस्टहरूको घुइँचो रहेछ आजभोलि, एकदम हिउँदो पनि लाग्दैछ। र हामी चाहिँ यता मास्तिरतिर घुम्दै गएको यो डाँडामा। र यता पछाडि चाहिँ एउटा छेतुन बनाएको छ रहेछ, यो last year before last year inauguration गरे जस्तो लाग्यो। कस्तो लो ल्यान्डमा बसेर होला, हाइल्यान्डमा आउँदाखेरि त सास नै पो रोकिला जस्तो गरेको थियो, सास फेर्नु गाह्रो गाह्रो भएको जस्तो गरेको थियो। कस्तो मजाको। यो चाहिँ वान अफ the के भन्छ हाइएस्ट माउन्टेन हो भुटानको मोटरेबल रोड, चेलेला पास भन्छ। सो देख्न सक्नुहुन्छ गाइस, दुईवटा जग्गाको बोर्डर हो, हा र पारो। ल साथीभाइहरू, माथि जानु नसक्नेको अवस्था भयो, पुरा माउन्टेन सिकनेस पाएको जस्तै भयो, अक्सिजन सर्टेज। खासमा चाहिँ तर यहाँदेखि उँभो जानु नसक्नु छ डिस्टेन्स। अहिले लड्यो भने बोकेर ल्याउँछ तिमीले, तानेर ल्याएर त कहाँ हुन्छ, छाला बिल्सिहाल्छ नि डढ्नु।
म तानेर ल्याउँछु, म बोक्छु नि, म सबै मान्छे बोक्छु।
अँ पर्दैन, मान्छे अक्सिजन सर्टेज हुनु पऱ्यो अनि। खासमा चाहिँ यहाँ माथि डाँडामा जानेको प्लान गरेर आएको गाइस, तर सकिएन आज चाहिँ, एकदमसँगले अक्सिजन सर्टेज पऱ्यो र आज यतिमै राख्नु पऱ्यो। फेरि यहाँदेखि उभो गयो भने फेन्टेड होला जस्तो भयो कि। सो आजको माउन्टेन क्लाइम्बिङ असम्भव भयो। पहिला त जानु सकेको थियो माथिसम्म, this time चाहिँ हामी लो ल्यान्डमा बसेर होला, हाइल्यान्डमा आउँदाखेरि एकदम साह्रो पर्दैछ। र यस्तै छ गाइस चेलेला अहिले विन्टरमा। अब अलिक पछाडि त हिउँ पनि पर्छ र मजाको हुन्छ, तर गाडीहरू चाहिँ अब अलिक गाडी बाइकहरू चाहिँ केयरफुल गरेर आउनुपर्छ। र यतिखेर चाहिँ हिउँ परेको पनि छैन, ठ्याक्कैसँगले एकदम दामी भइरहेछ गाइस। भोलि चाहिँ हिउँ पर्दा चाहिँ अलिक बाटो चाहिँ रिस्की हुन्छ, तर एकदम मजा हुन्छ, घुम्नु चाहिँ मजा आउँछ। ओके गाइस, ल साथीभाइहरू, हामी चाहिँ अब यहाँ बेसदेखि नै फर्किनु पर्ला जस्तो भयो, किनकि चढ्नु भन्ने कुरो केही पनि सजिलो छैन के गाइस।
चढ्ने भन्ने कुरो चाहिँ साह्रो छ गाइस, त्यही भएर। साथीहरू हामी चाहिँ फर्केको अब चाबी छैन मसँग त। ल यहाँनिर स्टलबाट चिप पनि खाएँ र फर्केको हामी चाहिँ त्यति नै हो गाइस। देख्न सक्नुहुन्छ भिड कति छ मान्छेहरू, टुरिस्टहरू। सो हामी चाहिँ फर्केको गाइस।
हेलो साथीभाइहरू, हामी चाहिँ अब चेलेला पनि घुमिसक्यो र फर्किँदै गरेको। अहिले चाहिँ भनेदेखि पारोको सावा भन्ने जग्गादेखि उँधो आइँदैछ र एकदम इन्जोय गर्यो, माथि डाँडामा गयो, घुम्यो। धेरै दिनको बादमा रिफ्रेस गर्ने मौका पाइयो, आफ्नो कामदेखि अलिक छुटकारा मिलेर है, अलिकति होलिडे यसो ब्रेक लिन पाइयो। र यो अहिले तपाईँहरूले देख्दै गरेको चाहिँ हाम्रो यहाँ इसोनाको पुल हो। यहाँनिर यहाँदेखि उतापट्टि चाहिँ भिलेज चाहिँ अब इसोना भिलेज भन्छ, त्यसको मुनिपट्टि चाहिँ एउटा पार्कहरू पनि छ, तपाईँहरू रिफ्रेस गर्ने रिक्रिएसनल पार्कहरू बनाएको छ रहेछ। सो त्यहाँनिर पनि एकदम इन्जोय हुन्छ। र अहिले यो देख्दै गरेको चाहिँ यो चाहिँ वान अफ the के भन्छ टुरिस्ट डेस्टिनेसन नै हो यो पनि। सो इन्जोय गर्नुहोस्, भ्यूहरू हेरेर मजा लिनुहोस्। यस्तै छ डाँडा काँडा हरियाली। So with this I am ending my vlog video here itself. So take care, bye bye, see you all in next vlog video है त।